हामीले चाहिँ यसरी आएर चाहिँ गुम्बामा आएँ। आएर चाहिँ हामीले आङ्गीसँगै ढोकेँ है। उहाँ चाहिँ धेरै एज हुनुहुन्छ आङ्गीको। अनि उहाँ चाहिँ हामीले यसो दियोहरू बाल्यौँ है, छिमी बालेर चाहिँ हामीले धुपहरू बालेको छौँ यहाँनिर। बालेर चाहिँ मजाले आजको दिन त पूजाहरू गऱ्यौँ, मलाई खुसी लाग्यो है। मैले चाहिँ दोमङ पुस्तकहरू पनि बोक्नु पाएँ है। अनि हामीले चाहिँ यो गुम्बा हाम्रोदेखि स्टार्ट गरेर चाहिँ हाम्रो गाउँको माथि चाहिँ यति बेला पुस्यालाई पनि भेटेँ। पुस्याले चाहिँ नचिने जस्तो गरेर आशीर्वाद दिनुभयो है। खुसी लाग्यो। यहाँनिर चाहिँ हामीले पूजाहरू गऱ्यौँ, परिक्रमाहरू गर्नुपर्ने रहेछ। अनि हर साल मैले यसरी गर्नु पाऊँ। अनि मेरो भाग्यको कुरा चाहिँ अन्तमा चाहिँ हामीले जुन चाहिँ बुद्ध भगवान्लाई हामीले परिक्रमा गर्नुको लागि हामीले यात्रा निकालेको थियौँ है, अन्तिममा पनि मैले नै उहाँलाई राख्नु, मैले बोक्ने पाएँ है, उसलाई स्थापना गर्नु पाएँ। मलाई एकदम खुसी छु है। अब त्यसरी धुपहरू बालेर अनि नानीहरू पनि धेरै खुसी थियो उनीहरू। अनि मलाई पुप्पा गर्छु भनेर पुप्पा गरेर गरेको भएँ है। अनि यसरी नै मैले चाहिँ नानीहरूसँग चाहिँ भिडियो गरेँ। अनि पूजा गरिसकेर चाहिँ फेरि हामी चाहिँ जानुपर्ने थियो। अन्त जानुपर्ने भनेर चाहिँ उनीहरूले मलाई नै हेरिराखेको थियो कहिलेदेखि। अनि यहाँ चाहिँ आङ्गीहरूले चाहिँ यसरी पूजा गर्नुभयो है। आङ्गीहरूले चाहिँ यसरी गर्नुहुँदो रहेछ। जानु त म पनि गरेको, गुम्बा बसेको, बसेको है। उहाँहरूले चाहिँ त्यसरी गर्नुभयो। अनि यो गरिसकेर चाहिँ हामीले चाहिँ त्यहाँदेखि मानेहरू गरिसकेर चाहिँ अब उहाँको चाहिँ अब हामीले निकाल्नु पर्नेछ शोभायात्रा निकाल्ने भनेर चाहिँ हामी तयारी थियौँ शोभायात्रा निकाल्नुको लागि। यहाँबाट शोभायात्रा निकाल्नेछौँ भनेर हामीले चाहिँ अब आङ्गीहरू गरिसकेर चाहिँ, यिनीहरूले गरिसकेर चाहिँ हामीले यहाँबाट शोभायात्रा निकाल्छौँ भनेर चाहिँ अनि हामी तयारी भएको थियौँ। अनि शोभायात्राको लागि निस्किनु लागि एकदमै हामी चाहिँ तयारी भएको थियौँ है। अनि यहाँबाट चाहिँ हामी सकेपछि चाहिँ हामीले शोभायात्रा निकाल्ने भनेर उहाँहरूको सकेपछि चाहिँ हामी शोभायात्राको लागि सबै रेडी गर्नु भन्नुभयो मेमेले। अनि उहाँ बुद्ध भगवान्लाई चाहिँ मैले मेरो हातले स्वयं यहाँदेखि डोलीदेखि उठाएर चाहिँ मैले उहाँको जुन स्थान छ, त्यो स्थानमा चाहिँ मेरो हातले पाएँ है, अहोभाग्य मेरो। अनि त्यो भएर चाहिँ फेरि हामी चाहिँ यो अब यात्राको लागि चाहिँ पुस्तक यसरी लिएर हामी तयारी भएको थियौँ है। सबैजनाले पुस्तकहरू बोकेर हिँड्नुपर्ने रहेछ नि त। यो चाहिँ मैले चाहिँ टाउकोमा चाहिँ मैले नझालिकनै जस्तो लगेको थिएँ, त्यस्तै हामीले लामो यात्रा गऱ्यौँ है। धेरै खुसी लाग्यो है। सबैलाई आशिष होस्, सबैलाई राम्रो होस्। नानीहरू पनि थियो है। अनि हामी चाहिँ यहाँदेखि स्टार्ट गरेर चाहिँ गयौँ। यहाँ चाहिँ हाम्रो भाउजू, अनि यहाँ चाहिँ कति वर्ष पुग्नु भएको राजेश दाजुको आमा है। उहाँ चाहिँ अब धेरै वर्ष पुग्नु भयो, 90हरू त क्रस हुनुभयो होला है। उहाँले पनि ढोक्नुभयो, उहाँले चाहिँ भन्नुभएको छ मलाई।
बडी।
हजुर, बिमार जाती होस् भन है।
ल, ल, ल। पुस्तक ढोक।
हामीले चाहिँ यसरी शोभायात्रा निकालेको थियौँ है। अनि शोभायात्रा निकालेर गएको थियौँ हामी। यहाँ चाहिँ अब यो डोलीबाट चाहिँ धेरैजना अगाडि पछाडि हिँड्दै निस्किराखेको थियो है। हामीले चाहिँ धेरै खुसी लाग्यो। त्यो शिवानी मेरो भदैनी अनि नानीहरू यसरी चाहिँ उनीहरूले चाहिँ, ऊ चाहिँ पुरा पूजापाठ गर्छ नि त, त्यो भएर चाहिँ यिनीहरूले यसरी हामीले चाहिँ सबैलाई पुस्तक छुवाउनु पर्ने रहेछ, पुस्तक छुवाउँदै गयौँ है। अनि यसरी नै हाम्रो यात्रा सुरु भएको थियो है। हुन्छ, बाई फुट हामी त चप्पलहरू नलगाइकन हामीले यात्रा गरेको। अनि यसरी नै जाँदै थियौँ, यसरी नै सबैले आउनुभयो है। यो चाहिँ सम्झना अनि उसको नानी, अनि यसरी नै ढोक्दै आएको थियो। उहाँहरू चाहिँ रेडी बसिराख्नु भएको थियो नि त। नानी पनि यति ठुलो भइसकेछ है। अनि यहाँबाट निस्किनु भएको थियो, दिदीबहिनी पुस्तक ढोक्दै निस्किनु भयो। अनि चाहिँ भाउजू हुनुहुन्छ, अनि हाम्रो भाउजू सञ्जय दाजुको मिसेस पनि आउनु भएको थियो है। उहाँहरूको पनि शोभायात्रा राम्रो भयो, नानीहरूलाई पनि छुवायौँ हामीले। हाम्रो सुस्मिता चाङ, मन्जिलाहरू पनि आएछ, के अरे, ऊ डिकुरी पनि रहेछ, यिनीहरू पनि आयो।
यिनीहरू चाहिँ तल जाँदै थियो, हामी चाहिँ छोउँदै पाल्मो बुहारी ढोकोले पनि रहेछ। अनि यिनीहरूलाई चाहिँ छोएर यिनीहरू चाहिँ तल गइराखेको थियो। हामी चाहिँ गयौँ फेरि माथि। ऊ हाम्रो मेरो ज्याक साथी पनि लजाउँदै भए पनि आइरहेको छ है। अनि यसरी हाम्रो यात्रा सुरु भयो है। अन्त हामी चाहिँ यसरी आयौँ। अनि यहाँ चाहिँ गुम्बाबाट चाहिँ यो आनन्द भाइको आमा भनौँ न है, उहाँ पनि आउनुभयो। यसरी नै सबैजना नै जो जो पनि आउनुभयो, उहाँहरूको पनि भाग्य राम्रो होस् भनेर सोच्छु है। यहाँनिर आउनुभएको थियो सबैजनाले यसरी नै दर्शन गर्दै जानुभयो, धेरै खुसी लाग्यो है। यसरी दर्शन गर्दै गएको नै राम्रो है। सबैले दर्शन गर्नुभयो, दोमङको पुस्तकहरू आउनुभयो है।
पुस्तक ढोक्दै ढोक्दै जानुहोस् न। ओह्रालै।
अनि ऊ नाति केटा पनि आएको रहेछ। अनि यसरी यहाँबाट चाहिँ हामीले शोभायात्रा सुरु गरेको थियौँ अनि सबैजनाले अब शोभायात्रामा यसरी चाहिँ आफूले गर्नुभयो, खुसी लाग्यो हामीलाई।
है। सबै पुस्तक ढोक्दै
यहाँबाट चाहिँ हामी माथिसम्म जाने भनेर सोचेको थियौँ नि त। ऊ चाहिँ अमिर भाइ, अनि हामीले चाहिँ यसरी शोभायात्रा निकाल्दै गयौँ गाइस है। अनि यो चाहिँ मेरो सानो मिनी भ्लग कोसिस गरिराखेको छु है। तपाईँले लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् होला है। यहाँ चाहिँ जहिले पनि यहाँ चाहिँ निमाला अनि यो गौतम दादा है, अनि उसको छोराहरू यहाँबाट छ। उहाँहरूले चाहिँ सालै पछि चाहिँ जब हामीले शोभायात्रा निकाल्छौँ, उहाँहरूले चाहिँ हामीलाई जहिले पनि चियापानीको बन्दोबस्त गरेको हुन्छ है। उनीहरू चाहिँ एकदमै बुद्धावलम्बीहरू है, यिनीहरू चाहिँ धेरै मान्नुहुन्छ उहाँहरूले चाहिँ। ऊ चाहिँ निमाला मेरो साथी है, अन्त उसको चाहिँ निगेश उसको छोरा है। अब हामी यताबाट फर्किँदा चाहिँ उनीहरूले जहिले पनि चिया पानीहरू राखिदिनुहुन्छ। ऊ चाहिँ दिलमाया दिदी है, मलाई देख्दा हाँस्छै हाँस्छ ऊ चाहिँ, अनि अलिकति भए पनि हाँसिरहेको हुन्छ हो। अनि यसरी हामीले शोभायात्रा निकाल्यौँ है, माथिसम्म गयौँ। अनि यो चाहिँ हामीले शोभायात्रा, यसले चाहिँ फेरि पुस्तक नढोक्ने, सिधै मलाई ढोक्दै थियो।
यता हौ, पुस्तक कहाँ छ,
अनि ढोकै पनि भने है। अनि यसरी हामीले शोभायात्रा माथिसम्म निकाल्यौँ। अनि वापस आउँदाखेरि यसरी निमालाले साथीहरूले चाहिँ यहाँपट्टि जहिले पनि गौतम दादा, निगेश, मेनुका, उत्तम दादाहरूले जहिले पनि हामीलाई यहाँनिर चाहिँ चियापानी दिनुहुन्छ है। अनि यति पनि बहुत ठुलो कुरो हो, मान्छेलाई सेवा नै परम धर्म। उनीहरूले चाहिँ मुखले भन्दाखेरि हातले सेवा गर्छ है। सबैलाई नै यसरी सेवा गर्नुहुन्छ। यो सेवाको फल चाहिँ उहाँले 10 गुणा बढ्ती पाओस् भन्ने हामी सोच्छौँ है। यसरी सबैजनालाई दिनुहुन्छ। चाहिँ हाम्रो पाल्देन मेमे। अनि उहाँहरूलाई चाहिँ सबैले यसरी चिया पानीहरू दिनुहुन्छ है। अनि हामी चाहिँ फेरि वापस भयौँ, त्यहाँबाट खाएर चाहिँ हामीले हाम्रो यो शोभायात्रा चाहिँ निस्किराखेको थियो है। हामी त यसरी गयौँ। पुस्तक चाहिँ मैले टाउकोबाट चाहिँ झारिनँ, मैले चाहिँ यसरी नै लगिरहेको थियौँ। अनि हामी जाँदै थियौँ, अब गएर चाहिँ हामी गुम्बातर्फ लागिरहेका छौँ। आङीहरू हुनुहुन्छ सबैजना है, सबैजना आएको थियो है। अनि यसरी आफ्नो धर्म निभाउनुपर्छ। अन्त हामी चाहिँ यसरी पुस्तक बोकेर चाहिँ गुम्बातर्फ लागिरहेको छौँ है। अनि हामी चाहिँ प्रायः प्रायः जसो चाहिँ मेरो सुजु, म चाहिँ यिनीहरू चाहिँ अब साथी हो, हुन त मानेपाहरू हुनुहुन्छ यिनीहरू चाहिँ। अनि यसरी शोभायात्रा निकाल्यौँ। अनि हामी चाहिँ गुम्बा आइपुग्ने बेला भएको छौँ है। हाम्रो यात्रा आज चाहिँ झन्डै आधी 1 घन्टाको म्याक्सिमम् ज्यादै थियो। अनि यसरी चाहिँ हामीले गयौँ। यसरी पुस्तकहरू बोकेर जानु धेरै पापहरू काटिन्छ अरे है, यस्तो दोमङको पुस्तक बोक्नु चाहिँ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। अब यो चाहिँ गुम्बा हामी पुग्न लागेको छौँ गाइस। अब चाहिँ हामी गुम्बातर्फ लागिरहेको छौँ है। अनि यसरी देखाइरहेको छौँ हामीले चाहिँ। अब यो तपाईँहरूलाई पनि बुद्धे पूर्णिमाको धेरै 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 शुभकामना है। हाम्रो चाहिँ मारेबुङको यो डाँडा गाउँ, मारेबुङ डाँडा गाउँ अल गुम्बा चाहिँ एउटा गुम्बा छ यहाँनिर है। अनि त्यो भएर चाहिँ हामीले यसरी शोभायात्रा हाम्रो सफल भयो है। अब भनौँ के न के चमत्कार हुन्छ भन्छ, तर पानी चाहिँ परिदिएन। किनकि बिहान चाहिँ पुरा पानी परिरहेको थियो, जस्तो हामीले यो शोभायात्रा निकालेको थियौँ, त्यस्तै पानी परेन। दिन पनि घमाइलो र राम्रो भइराखेको थियो है। हामी चाहिँ यो देख्नु चाहिँ गुम्बा आइपुग्न लागेको छौँ है। अनि हामी चाहिँ अब खाली खुट्टै नै हिँडेँ म चाहिँ, किनकि मलाई खाली खुट्टै हिँड्नु मन लागेको थियो है। अन्त यो चाहिँ तपाईँले देख्नुहुँदैछ गुम्बा है। अनि गुम्बा आइपुगेपछि त हामीले चाहिँ अब यहाँबाट चाहिँ हामीले भित्राउने छौँ भनेर चाहिँ गइराखेको छौँ है। अनि यहाँबाट चाहिँ गुम्बाबाट चाहिँ हामी पस्न लागेको छौँ है। अनि तपाईँलाई कस्तो लाग्छ गाइस, यो मेरो सानो मिनी भ्लग कोसिस गरेको है। अनि त्यति साह्रो बनाउनु त आउँदैन र पनि कोसिस गरिराखेको छु। अनि आज हाम्रो शोभायात्राहरूलाई तपाईँले पनि दर्शन गर्नुहोस् है। तपाईँको पनि चित्तको मनोकामना पुरा होस् भनेर भन्दछु है। अनि यहाँ चाहिँ हाम्रो अब यो गेटदेखि चाहिँ हाम्रो यात्रा भित्र जानेछौँ गाइस है। सबै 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 संसारमा छरिएर बस्नुभएको छ सबैजनालाई चाहिँ तपाईँलाई चाहिँ बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना भन्दै हाम्रो चाहिँ आजको शोभायात्रा चाहिँ सम्पन्न भयो है। तपाईँलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। हजुरहरूको दर्शन गर्नुहोला। धन्यवाद।